मेरो अभिलाषा। स्नेही प्रभात, तिम्रो स्मृतिमा मेरा आशा बाँचेका हुँदा काली लाग्दो वातावरणमा उर्लिएका भावना पोख्न कसरत गरिरहेछु। भौतिक शरीर आरामै भए पनि मानसिक तनाव दिन प्रतिदिन बढ्दो छ। यस वर्ष 2061 साउनमा 34 वर्षपछि मेरो अत्यधिक वर्षातले नेपालीहरूको आत्मशुद्धि गर्नु त कता हो कता झन् लेदो थुपारिदिएको छ। राम र हराम भन्ने कुरा विचित्रका हुँदा रहेछन्। एउटै वातावरण कसैलाई अनुचित र कसैलाई उचित भएको देखेर म अचम्मित छु। त्यहाँ तिमीहरूलाई पनि मानवीय संसाधन र स्वभावगत विशेषताले अचम्म तुल्यायो होला। यति हो, त्यहाँको अचम्मभित्र यथार्थ भेटिन्छ, यहाँ परालौकिकता मात्र। हामी नेपाली बिना वर्तमान भविष्य निम्त्याउन तम्सिने बुजुर्ग रहेछौँ कि क्या हो? विश्वमा भएको वैज्ञानिक क्षेत्रको उन्नतिसँगै हामीलाई पनि सञ्चार प्रणालीले नजिक्याएको छ। दिनदिनै अथवा छिनछिनमै भने जस्ता खबर खाबर आदान प्रदान भइरहन्छन्। मैले विश्व पँधेराको पानी सरह माने, जहाँ आफ्नो भाँडो अनुसार पानी भर्न पाइन्छ। पँधेर्नीका लागि पानी महत्त्वपूर्ण भए झैँ ज्ञानीका लागि ज्ञानको मूल्य महत्त्वपूर्ण हुन्छ। यहाँ विचार्नुपर्ने कुरा के छ भने धमिलो पानी स्वास्थ्यका लागि हानिकारक हुने हुँदा भ्यागुताले धमिल्याएछ नै भने पनि गाग्रीमा ठिक्र्याएर पिउनु पर्ने हुन्छ। त्यस्तै त हो ज्ञान पनि। देश, जाति र परिस्थिति अनुकूलको ज्ञान पाच्य हुन्छ। अड्कल्न सकिएन भने उही हो। अमृतले पनि विषको परिणति देखाउँछ। यस सम्बन्धमा मभन्दा तिमी नै जानकार छौ। त्यहाँ त समयको गतिसँगै मान्छे उड्छन्, गुड्छन्, तैरन्छन् भनेको सुनेकी र पढेकी पनि छु। उडेर पनि बेपत्ता होइन चन्द्रमा धाउने, गुडेर पनि देशकै माटो छुने, तैरेर पनि समुद्रको गहिराई नाप्ने अनि जहाँ जे नयाँ कुरा भेटिन्छ कुम्ल्याएर आफ्नै घरभित्र लाने गर्छन् भन्थे। तिमीले प्रत्यक्ष देख्न पायौ। साँच्ची त्यो कुम्लो भित्र्याएर के गर्दा रहेछन् हेर्न नभुल्नु है। बाबु, म त उमेरले मात्र पाकी हुँ। उमेर पाको हुँदैमा अनुभव खारिन्छ भन्ने छैन। बिना भुटुन तरकारी काँचै पल्टिन वा डढ्न सक्छ। भुटुनका निम्ति मैले दिनरात पसिना फुटाएँ, तर चोख्यान मात्र पाएकी छु। त्यसैले म तारिन, खारिन र स्वादिलो हुन सकिनँ। तैपनि डढेको स्वाद र बिरामीको भोजनसँग तादात्म्य सम्बन्ध राखेको छु। त्यहाँ महँगै भए पनि स्वास्थ्य अनुसारको भोजन मिल्छ भन्छन्। हो, म तिमीहरू अध्ययनार्थ बेलायत हिँडेपछि देशको वर्तमानकालीन परिस्थिति देखेर आत्तिन थालेकी छु। लन्डन जानु अगावै जेठको धुपौरे खडेरीमा केन्द्रमा भूकम्प जाँदा तिमी पनि यतै थियौ। घटना सुन्दा तर्सनु तर्सियौँ। म त झन् 2058 जेठ 19 गते आएकी अझै झस्कन्छु। त्यो दिन दरबारको हत्याकाण्डले ताता पसिनासँगै देशको भविष्य डामाडोल हुने सङ्केत पाइएको थियो। त्यसपछि त सोचेभन्दा बढ्ता भयो। के के भयो, के के लेखेर बोलेर साध्य भएन। रक्षकले राजधानीमा दिउँसै बालिका बलात्कार गरेदेखि लिएर देशैभरि बम पड्किएका, बैङ्क लुटिएका र नागरिक मारिएका तिथि मिति टिपेर भ्याइने भएन। अधिराज्यमा वर्षभरिमा घटेका हत्या र हिंसाका सम्भव भएसम्म दृश्यसहित मानव अधिकार वर्ष पुस्तकले सङ्कलन गरेको छ। यो पुस्तकले तिमीहरूलाई नेपालको राजनीतिले निम्त्याएका दुःखदायी ऐतिहासिक घटनाको विवरण दिनेछ भन्ने ठानी सन् 2001-2002 को महाअवबु राखिदिएको छु। सम्भव भएसम्म सन् 2003 को पनि राखौँला। यी पुस्तक हचुवा प्रस्तुतिमूलक इतिहास लेखनका लागि नभएर तथ्यपरक नयाँ शैलीको इतिहास लेखनका लागि महत्त्वपूर्ण सामग्री हुन्। यी सामग्री पछिल्ला पिँढीका सन्ततिहरूलाई हजुरबाले महाभारत पढे जस्तै प्रभावकारी हुनेछन्। विगतका जोखिमपूर्ण घटनाले आगतलाई सच्याउला कि भन्ने लागेको थियो, तर हाम्रो देशमा ऐतिहासिक घटनाहरूले खासै परिवर्तन ल्याएको देखिएन। नत्र पाण्डे र थापाहरूको कूटनीतिपूर्ण चालबाजी, राणाकालीन क्रूरता, पञ्चायतको अँधेरी रातले नेपालमा सजगता र व्यवहारमा शुद्धता देखिनुपर्ने हो। देश ओह्रालो नलागुन्जेल ममा पनि कम आँट थिएन, तर एक्लो आँट बालुवाको पानी हुँदो रहेछ। सामूहिक आँट भए जस्तोसुकै काम पनि सम्पन्न गर्न सकिन्छ। 2046 सालको प्रजातान्त्रिक आन्दोलनले सामूहिकताको अनुभव दिएकै हो, तर नेतृत्व मण्डलीले कति चाँडो बिर्सेका हुन्। सिकाइ अन्तर्गत भूल र प्रयत्नको अभ्यास नहुँदा धोका पाउन लागेको छ। हुन त यहाँ प्रजातान्त्रिक अभ्यास सिकाउने गुरुहरू पनि तालिम प्राप्त छैनन्। यिनीहरू बीपीको दोषी चस्मा कथाको पात्र केशवराज जस्तै चाचुचीमै समय खर्चन्छन्। बाबु, आयामेली कविका कविता जस्ता सिद्धान्तको व्यवहार बदल्न नसक्दा पानी बिनाको माछा भइसकेको छ। डर, त्रास, दया, माया, घृणा, सत्कार, आशा, निराशा, स्वतन्त्र, परतन्त्र, ईर्ष्या, सद्भाव, अधिकार, कर्तव्य जे कुराको पनि प्रकृतिले सीमा निर्धारण गर्छ। मान्छेले बनाएको बार ढोडको नहो, मनले छेके छेकिन्छ, मिचे मिचिन्छ। मानवीय व्यक्तित्व हुने मान्छेहरू मस्तिष्कलाई नै सीमा मान्छन्। अमान्छेहरू प्रकृतिसँग सिँगौरी खेली विजयी बन्ने नाउँमा भौतिक शरीर ढाल्ने काममा उन्मुक्त देखिन्छन्। अधिकार र पद पाउन्जेल स्वयं मान्छे हुनाको औचित्य दर्शाउने र उक्त पद प्राप्त नहुनासाथ हच्किने परम्पराले देश गुज्रदै गएको तिमीले पनि महसुस गरेकै हो। हालसाल त झन् राजनीतिका नाममा थेलमथेल गरेर शक्ति प्रदर्शन गर्ने क्रममा देशलाई धुजा धुजा पारी च्यातिँदैछ। सोचौँला नेताहरूको प्रवृत्ति यस्तै हो, तर होइन।
नेपालका सन्दर्भमा धेरै नेताहरू बेकुफ देखिए, थोरै नेताहरूमा मात्र देशभक्तिको भावना पाइयो। बहुमत र अल्पमतका बीच विचारको चर्काचर्की हुन्छ नै, तर पनि राष्ट्र र जनताका पक्षमा निस्कने निष्कर्ष सकारात्मक हुनुपर्थ्यो, भएन। हाम्रो देशमा नेता, फेता, सेता सबै उस्तै छन्। एकदलीय व्यवस्थामा सेताले बिगारे, बहुदलीय व्यवस्थामा नेताले बिगारे। सामान्य नागरिकले कसले के गरी बिगारे भनी विश्लेषण गर्न डराउनुपर्छ। चित्त नबुझेको बोल्न पनि समय कुर्नुपर्छ। देशमाराहरू आफू चोखिन एकले अर्कालाई दोष थोपर्नमै व्यस्त छन्। आफ्नो हातमाथि पार्न नसके विकल्पको बाटो चुनाव मात्र हो भन्छन्। सुधारात्मक पद्धतिका निम्ति विकल्पको बाटो चुनाव बन्थ्यो भने 5 वर्षमा कति पटक चुनाव भएको थियो, खै त नेपालमा सुधार देखिएको। यसबेला म गत 2056 को प्रतिनिधि सभाको चुनावमा आफ्नै जिल्ला काभ्रे खरेलथोकको बुथ क्याप्चर गरेको घटना र हाम्रा नेताजीको घटना सम्झँदैछु। चुनावका नाममा धाँधली गरेर नेता बन्नेहरूले सफल नेतृत्व गर्लान् र नेपाली जनतालाई शान्ति होला भन्नु सपनामा खिर खाए बराबर हो। पदीय दायित्व वहन गर्नेहरूले तल्ला निकायदेखि माथिल्ला निकायसम्म नाता कुटुम्ब थन्क्याउने र आफू कमिसन खाई सुरक्षित हुने उद्देश्य बोकेर काम गरे अनि कृत्रिमताले ढाकिएका विकासवादी नारा घन्काए। आउँदो 2059 कार्तिक 27 गते हुने भनिएको चुनाव होला नहोला, भइ नै हाल्यो भने पनि चुनावी नतिजा कस्तो रहला? हुलदङ्गामा मारिएन र बाँचिएछ भने मेरा अनुभवहरू वितरण गर्ने नै छु। पोसेन र यो भाले बाँच्ने समाजमा मेरा मनका उर्लदा भावनाहरू कोसँग पोखौँ? बहिनीहरूले पनि वास्तविकता बुझुन्। समय पर्खनुपर्छ, आँसु सुकाई गला बजाउन सुनिदिने हुनुपर्छ अधिकार प्राप्तिका निम्ति। आलोचनात्मक गतिसँगै कुरीति विरुद्ध लड्न इच्छा र समर्पण दुवै हुनुपर्छ। म बहिनीहरूलाई फुर्सदको समयमा युद्ध कौशल सिकाउँदैछु। हाल उनीहरू स्नातकको शैक्षिक तुलोमा जोखिन पङ्क्तिबद्ध छन्। उच्च शिक्षाका क्रममा सिक्दै जालान्। राजनीतिक अस्तव्यस्तताले उब्जाएको सङ्कटपूर्ण घडीमा त्रासै त्रास र अभावै अभाव सिवाय हाल केही पाउन सकिएको छैन। कर्मचारीहरू राष्ट्रका मेरुदण्ड मानिन्छन्। बिचरा तिनीहरू पनि महिनावारी तलब नपाइने हो कि भनी सशङ्कित हुँदै मसान्त कटाउन बाध्य छन्। कुन्ताकी बुहारी भटमास खाकी भने झैँ सामुदायिक स्कुलका त कुरा उठाएर साध्य छैन। एक त मध्यमवर्गीय नेपालीको जति ल्यायो त्यति चलायो गर्ने बानी, दोस्रो ल्याएकाले जीवन धान्दा पनि धान्दैन। यस्तो परिस्थितिमा के को सञ्चिता कसरी गर्ने? निम्न वर्ग पेट भर्ने भ्याउन्नमा चोक चोक कुरेर बसेका छन्। चुसा घुस्यालाई भने पढ्नु ताल परेको छ। माओवादी सङ्कटकाल, प्राकृतिक प्रकोप, बाढी पहिरो, भूकम्प, आगलागी आदि माही खाने भाँडो बनेका छन्। तिमी पनि इन्टरनेट च्यानलबाट पत्रपत्रिका पढ्छौ होला, नेपाली समाचार सुन्छौ होला, तर सतही समाचारले तिम्रो जिज्ञासा मेटिएला भन्ने मलाई लाग्दैन। तिमीले मलाई कवितात्मक शैलीको पत्रबाट देशको वास्तविकता बुझ्न सकिन भनेकैले यो पत्रमा केही खबरहरू उतार्ने प्रयत्न गरेकी हुँ। बहुदलीय राजनीतिक पार्टीहरू खुराफातमा फुट्दै जुत्दै अनि फेरि रङ्गमञ्चमा अभिनय गर्ने सिपालु देखिन्छन्। नाटक देखाउन पाए दर्शक रूपी कार्यकर्ता लट्ठ्याउन पाइने र गाउँतिर फर्कन पनि नपर्ने हुँदा आलतालमा भत्ता पचाइरहेका छन्। केन्द्रमा देखिएको व्यस्तताले पत्रकारहरूलाई समाचार सङ्कलन गर्न भ्याइ नभ्याइ भएको छ। एक पक्षीय उतार चढाव, भेटघाट, बैठक, सभा सम्मेलन, भाषण, उद्घाटन, ठेकापट्टा, कर्फ्यूका सूचना तथा तोडफोड, नक्कली विज्ञापन जस्ता कुरामा रेडियो, टिभी चर्कन्छन्, पत्रपत्रिका भरिन्छन्, तर कसैलाई सुन्ने पढ्ने फुर्सद छैन। समय खर्च गर्नु पनि कसरी? रोजगारीको आशा रहेन, जनतामुखी कार्यक्रम केही छैन। वर्षमा एउटा दुईटा आयोग खुल्यो नै भने पनि मारामार हुन्छ। प्राय पहाडी गाउँहरू शून्य छन् भने पनि हुन्छ। मिलेसम्म युवा युवतीहरू विदेश गई ज्यान बचाउने तर्खरमा छन्। त्रिभुवन विमानस्थलमा भदौरे भेल सम्झाउने गरी युवा युवतीको विदेश जाने लर्को देखिन्छ। सर्वसाधारण जनता कृत्रिम सरकारको छली कार्य र माओवादी समस्याले वाक्क भएर आफ्नै तालमा जीवन निर्वाह गर्न बाध्य छन्। सिमको दलदले भासमा होसै नपुर्याई टेक्नाले खेतालाहरू भाँसिन थालेका छन्। ठाउँ ठाउँबाट लासहरू तरुल खनेझैँ खोस्रिएर निकाल्नुपर्छ। मेरा विचारमा यो सब खाओवादीले ल्याएको समस्या हो। विश्वमा धनी असाध्यै धनी भएर गरिब असाध्यै गरिब भए। यही धरतीमा एउटा वर्ग मोज मस्तीमा दिन बिताउने र अर्को वर्गलाई हातमुख जोड्नै धौधो परेको स्थिति छ। हेर्दा अशिक्षा र बेरोजगारी नेपालका मुख्य जड हुन्। गरेर खान नपाएपछि मान्छेले जिउ छाड्छ। काम गरेर खान पाउने भए अकालमा मर्न कसको मन हुन्छ? हाल यहाँ कसैले कसैको कुरा सुन्ने र भावना बुझ्ने प्रयास गर्दैन। मान्छे किरा फट्याङ्ग्रा मारे जस्तै मारिँदैछन्। बन्दुक शक्तिशालीको प्रिय बन्न पुग्यो। ज्यान मार्ने धम्की दिनु सामान्य भइसक्यो। सुरक्षाका निमित्त सुनवाई गर्ने ठाउँ छैन। नगरौँ ज्यानको खतरा छ, बोलौँ कि त पोल्यो भन्ने झैँ छ। त्यसैले छाती ठोकेर बाँचेका छौँ। नेपाली तेल पेल्ने पेचा बनेका छन्। थोत्रो पेचाबाट तेल चुहेर बाटो चिप्लो भएको छ। यहाँ जो कोही पैदल यात्री चिप्लेर लड्न सक्छ। परिस्थिति अनुसार मर्छ या बाँच्छ, घटनापछि मात्र थाहा हुन्छ। आफन्तहरूले अगाउन्जेल रुन पनि तकियाको आड लिनुपर्छ।
रातभर निन्द्रा नपरे पनि तन्द्रामा देखिएका सपनाले दिनभर सताउँछन्। शरीर मकमकिएर दिनभर चङ्गा हुँदैन। अचेल म दिनौँ एक गोली औषधि नखाई निदाउन पनि सक्दिनँ। साँझ बिहान आफ्नै टोलीमा डुल्न डरमर्दो हुन्छ। पहिले त तिमी मम्मी रात बिहान हिँड्दा सतर्क हुनुहोस् है भन्थ्यौ, तर पनि मलाई डर थिएन। बिहान पनि 4 बजे उठ्थेँ, बेलुका 10 बजेसम्म ढुक्कै हुन्थेँ। अहिले त हाम्रो घरको भर्याङ र टोयलेट बाहिरबाट भएकाले भाइ बहिनी निस्कन डराउँछन्। आफू पनि झसङ्ग हुँदै साथी गइदिन्छु। स्कुल पठाउन उस्तै गाह्रो छ, नपठाउँ पनि भएन। पठाउँ कर्फ्यू हुलदङ्गा यस्तै छ यहाँको ताल। गाउँतिर फर्केर गइसक्नु छैन। युवा युवतीहरू कोही जङ्गल पसे, कोही सहर। काठमाडौँ उपत्यकाभित्र त्यसै त जनघनत्व बढी थियो, त्यसमाथि चोक चोकमा युवाहरूको जमघटले विशेष समस्याको छायाङ्कन गरेको स्पष्ट हुन्छ। गाउँमा रहेका बुढाबुढी र केटाकेटीको रोदन सुनिसक्नु छैन। कृषकहरू निर्धक्क भएर खेतीमा जान सक्दैनन्। यस्तो स्थिति कतिन्जेल चलिरहने हो। शान्ति सुरक्षाको अभावमा लगानीकर्ताहरू उद्योग क्षेत्रतिर विमुख हुन थालेका छन्। केही निजी बोर्डहरू आशाको पिपिरासँगै कर्मचारी पालेर उभिएको देखिन्छ। पर्यटन क्षेत्र घोषित भएको नेपालमा पर्यटन हच्किन थालेपछि नेपालीहरू रिङ्गिनु अनौठो भएन। ट्राभल एजेन्सीमा कर्मचारीहरू आत्तिएको र होटल मालिकहरू भौतारिएको परिस्थितिले देशको आर्थिक स्थिति छिन्नभिन्न भएको यथार्थता प्रस्तुत गर्दछ। राज्यले वैदेशिक ऋण चुक्ता गर्न नसक्दा र मिना नहुँदा तुरा बनेका नेपालीलाई विदेशीको दास भएर बाँच्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। श्री 5को सरकारले सम्म नेपाल राष्ट्र बैङ्कको ऋणसम्म चुक्ता नगर्दा सरकारप्रतिको जनविश्वास कति बाँकी रहला? काम गर्ने कालो, मकै खाने भालु भने झैँ गरिब जनता दुःख गर्ने अनि थालुजीहरू बसेर खाने गर्छन्। यही चालले गर्दा नेपालमा अकल्पनीय घटना घट्न थाले। स्वास्थ्य, खानेपानी जस्ता संवेदनशील क्षेत्रको स्थिति पनि उस्तै काली लाग्दो छ। व्यापारमा आएको मूल्य वृद्धिले गरिबलाई मर्माहत तुल्याएको छ। मूल्यमा असन्तुलन, खाद्यान्न र औषधिमा मिसावट गरे पनि सम्पत्तिको डकार नआउने काला व्यापारीहरू दिन दोब्बर रात चौबर बढ्दैछन्। राष्ट्रिय मियो दह्रो नहुँदा दाईँका गोरुहरू मियो भाँचेर बरालिएर हल हलै जुध्न थालेको दृश्य तिमीहरूले पनि देख्न खाँचो छैन। छुट्याउन जाउँ मार्लान् भन्ने डर, नजाउँ मर्लान् भन्ने डर छ। हामीहरूले देशप्रति व्यवस्था गऱ्यौँ। कुनै पनि आफूले खनेको खाल्डोमा आफै झाँकिएर मर्न के बेर। कुनै दिन माओवादी र खाओवादी समस्याले उब्जाएको आपतकालीन परिवेशमा सुर ताल मिलाउन सरकारी पक्षबाट गत 2058 मङ्सिर 11 गते सङ्कटकाल घोषणा गरियो। मसानघाटको किंवदन्ती चाहिँ कुनै दिन लास टुटेन। छुटेकै भए पनि औसतमा हिसाब मिल्न आउँछ। नेपाली नेपालमा अधिकार प्रयोग गर्ने र अधिकार खोज्ने क्रममा मरेको छ। कतिको काजक्रिया गर्न पनि पाइएन। हिन्दू धर्मअनुसार साँच्ची नै आत्मा जागेर दुःख दिन्छ भने अकालमा अलपत्रिका कैयौँ नेपाली आत्माले नेपाली जनताको प्रतिनिधित्व गर्न खटिएका अनविश्वासी चम्चे, घुसिया चुसिया, आडम्बरी सामन्ती, विभेदी नियम बनाउने, छली कपटी काल्पनिकतामा बहकिने मान्छेका अनुहार भएका पशुहरूलाई भूत जगाएर खन्याइदेओस् र तिनीलाई काबु गरोस् भन्ने सोच्न पुगिन्छ। तर यो काल्पनिक भूत वास्तविकतामा आउँदैन। यो मेरो कल्पना मात्र हो। भूत जागेर तर्साउला भन्ने विश्वास छैन। तर्साउने भए नारायणहिटीमा को पस्न सक्थ्यो? यो देख्दा देख्दै पनि धर्मभीरुहरू संस्कारका नाउँमा नौटङ्की कथा किन बाँच्दैछन्? लुकी लुकी पनि शय्यादान किन गराउँदैछन्? शैक्षिक क्षेत्रको अस्तव्यस्तताले शिक्षक, अभिभावक र विद्यार्थीमा नैराश्य छाएको छ। यस वर्ष एसएलसीको 31% नतिजा प्रकाशनले शैक्षिक क्षेत्रमा आएको ह्रास प्रमाणित गर्यो। एसएलसीको गिर्दो प्रभावको प्रत्यक्ष रूपमा उच्च माध्यमिक शिक्षामा र अप्रत्यक्ष रूपमा उच्च शिक्षामा असर पुर्यायो। उपत्यकामा च्याउ उम्रिए झैँ देखिएका उच्च मावि अरू रन्थनिन थालेका छन् भने बाहिरका कतिपय उच्च माविहरू बन्दै हुने स्थितिमा पुगिसके। माओवादीहरूले निजी विद्यालयप्रति देखाएको वितृष्णाले गर्दा गत वर्षहरूमा भन्दा सामुदायिक विद्यालयमा विद्यार्थी खचाखच छन्। दुर्गम जिल्लाहरूमा असुरक्षाको महसुस गरी विद्यार्थीहरू धमाधम काठमाडौँ भित्रिँदैछन्। आजभोलि विद्यार्थीमा पनि खासै पढ्ने मनस्थिति पाइँदैन। गृहयुद्ध आफैमा घातक हुन्छ भन्ने जान्दा जान्दै पनि नभोगी धर पाइएन। हाल प्रतिनिधिविहीन राजतन्त्रात्मक पद्धतिले भविष्यमा कसका हातमा नेतृत्व पुर्याउला र स्थिर रहला, भविष्यले नै बताउला। यहाँ एकाथरी नेता र कर्मचारी यस्ता तस्करी छन्। हामीलाई त देशको दयनीय अवस्थामा भन्न पनि लाज लाग्छ। धनले पुरिएर इज्जतदार बन्न खोज्नेहरूले परम्परागत संस्कार जोगाउने बहनामा संस्कारगत महामारी फैलाएका छन्। थुप्रिएको राजनैतिक फोहोरसँगै भाइरस, उडुस, उपियाँ, लामखुट्टे, भुसुना, झुसुले, जुका, किर्ना आदिले तनावग्रस्त वातावरणको सिर्जना गर्न सहयोग पुर्याइरहेछन्। यिनीहरूलाई निर्मूल नगएसम्म नेपालीहरू मानसिक पीडाबाट मुक्त हुँदैन। हामीले कुनै कुरामा गणतन्त्र, राजतन्त्र, काङ्ग्रेस, कम्युनिस्ट, बहुदलीय, निर्दलीय भनी अल्झिनुभन्दा पनि प्रत्यक्ष जनतामा सरोकारका विषयमा प्रजातान्त्रिक प्रणाली देखिएको छ कि छैन त्यसको लेखाजोखा गर्नुपर्ने हुन्छ। हामीले औँला ठड्याएर राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। अब पनि चुपचाप बस्ने हो र खै नगर्ने हो भने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाल्यो उस्ताको उस्तै भने झैँ सार्थक हुन्छ। एकै परिवारमा नेपाली नेपाली बीच सम्झौता हुन नसक्दा बाह्य शक्तिले झुलो चकमक पार्न सक्छ, परालमा झिल्को खस्न सक्छ, चैते खडेरीको हुरहुराउँदो वनमा चुरोटको ठुटो झोसिन पुग्छ, आगो सल्किएपछि दन्कियो दन्कियो निभाउनेलाई हम्मे पर्छ। पक्कै यहाँ सबै उस्तै छैनन्। अधिकांश नेपालीले शान्तिको चाहना गर्छन्, सिपमूलक रोजगारीको आशा राख्छन्, तर अर्ती उपदेशले पातिएका र स्वयं सोच्न नसक्नेहरू चाहिँदो बोल्दा पनि ओठले प्र्याउँछन्। भनेको नसुन्दा पाण्डव र कौरवबीच द्विपक्षीय लडाईँ चल्यो, तर हाम्रो देशमा अहिले त्रिपक्षीय लडाईँ चलिरहेछ। नेपालीलाई यो अलक्षिणा लडाईँ कहिले साम्य होला भन्ने प्रतीक्षामा दिन बिताउन कर पर्यो। बेलायत जस्तो व्यस्त देशमा तिमी पनि उद्देश्य पूरा गर्ने सन्दर्भमा व्यस्त होला। मलाई क्याम्ब्रिज युनिभर्सिटी अन्तर्गतका कलेजहरूमा पढाइ सिपमूलक हुन्छ भन्ने कुरामा विश्वास छ। अन्य देशमा छात्रवृत्ति पाउँदा पनि विद्यार्थीहरू मिलेसम्म क्याम्ब्रिज आउन उत्सुक देखिन्छन्। तिमीले पनि विश्वकै निम्ति समसामयिक विषयमा अध्ययन गर्ने मौका पाएका छौ। अध्ययन पश्चात स्वदेश फर्किएपछि यहाँको प्रदूषण वातावरणले शुद्धता पाउनेछ भन्ने आशामा हामीहरू रहेका छौँ। तिम्रो एमफिलको विषय वातावरण र विकास, जुन विषयमा विश्लेषण गर्दैमा सुन्दर भविष्यको आभास हुन्छ। सबैले संवेदनशील भएर वातावरण सम्बन्धी नीति नियम पालना गर्ने हो भने परिवर्तन अवश्यम्भावी छ। मान्छेमा चाहना भए संसारमा गर्न नसकिने कुरा के नै छ र? पश्चिमी मुलुकहरू नैतिक आदर्शलाई हत्कडी ठान्ने र स्वतन्त्रतालाई जीवन मान्ने मुलुक हुन् भन्छन्। बेलायतमा विकासका कार्यहरू कसरी सञ्चालित भएका छन्? स्वतन्त्रताको पनि त हदबन्दी हुँदो हो। के बेलायती समाजमा नैतिक आदर्श थ्याम्मै छैन त? बिना आदर्श आफू खुसी समाज अघि बढ्न सक्ला? नियम कानुन अनुशासन भन्नु नै आदर्श, आदर्श भन्नु नै नैतिकता। अर्ती उपदेश नैतिकताभित्रै पर्छ कि पर्दैन त? कानुन आदर्शभित्र पर्छ कि स्वतन्त्रताभित्र? पाश्चात्य र पूर्वीय दृष्टिकोणमध्ये समाजका निम्ति कुन फलदायी छ? मलाई यी कुराहरूका विषयमा जानकारी लिने बुझ्ने जिज्ञासा पलाएको छ। पूर्वीय दृष्टिकोण सम्बन्धी त धेरथोर कुरा सुनियो र भोगियो पनि। विशेष गरेर मलाई पाश्चात्य दृष्टिकोणका बारेमा खुल्दुली चलेको। अर्को कुरा पाश्चात्य विकृति भन्ने गरिन्छ, यसभित्र के कस्ता कुराहरू पर्छन्? हुन त पश्चिमेलीहरूले पनि पूर्वीय विकृति भित्रियो भन्दा हुन् नि। पूर्वीय सिद्धान्त पनि सबै उत्तम कहाँ छन् र? किन मान्छेहरू सिद्धान्तमै टक्कर गरिरहन्छन्? व्यवहार राम्रो गर्न सके अवश्य प्रकृतिको सम्भावना कम हुने थियो। सिद्धान्त एकातिर व्यवहार अर्कोतिर भएपछि कुनै पनि सिद्धान्त उपयुक्त हुँदैन। अनि एकले अर्कालाई दोषारोपण गर्यो, नयाँ सिद्धान्तका नाममा ठुल्ठुला कुरा गर्यो, एकलकाटे विचारलाई प्रश्रय दियो गर्नाले सधैँ एकै चाला हुन्छ। कुरा अनुसार काम नभएपछि त फोस्रो आदर्श भन्नै पर्यो नि। गहिरिएर विचार गर्दा पूर्वीय दर्शनका धेरै कुरा मानव विकासका लागि अनुकरणीय छन्। पूर्वीय आदर्शमा मानवीय भाव छ, बुढापाकाहरूको सम्मान, सानाप्रतिको स्नेह, आमाबाबुप्रतिको दायित्व, दिदीबहिनीमा सद्भाव, गुरुप्रतिको आदर, अतिथिहरूको सत्कार, परपति र परस्त्रीप्रतिको दृष्टिकोण आदि पूर्वीय सिद्धान्तमा अमूल्य चिज हुन्। पूर्वीय मान्यताका अनुपातमा पाश्चात्य मान्यता अनौठै छ क्यार। समग्रमा पूर्वीय सभ्यता नराम्रो छैन, तर समयानुसार परिवर्तित भएर चल्न नसक्दा फितलो भएको छ। नेपालका सन्दर्भमा विचार्दा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परम्पराभित्र साम्प्रदायिक भावनाले बेलाबखत धक्का पनि दिएको छ। साम्प्रदायिक भावनालाई त्यागेर यिनीहरूका बीच राम्रा संस्कारलाई समेटी नयाँ संस्कृतिको निर्माण गर्न सकेमा नेपालीहरूलाई संस्कारगत थिचाइ कम हुने थियो। विश्व मानसीको घर हो, मानिस स्वभावले एकै हो। अत हामीले मानिसलाई उपयोगी हुने कुरा स्वीकार्न र रूढिगत कुराहरू नकार्न सक्नुपर्छ। पाश्चात्य कुसंस्कृतिले बिगार्यो भन्न सजिलो छ, तर बिगार्ने कुरालाई किन हौसिएर भित्राइयो त्यसप्रति कसैको उत्तर छैन। सकारात्मक कुरा लिएर नकारात्मक उतै छाडिदिए कसले के गर्छ हामीलाई? हामीले अर्कालाई दोष दिएर आफू चोखिने मानी भित्रभित्रै मक्किएको पत्तो पाएका छैनौँ। बाबु, म के भन्छु भने नि, राम्रा नराम्रा संस्कार र नीति नियमको तुलनात्मक अध्ययन गर्नु र हामीलाई पनि जानकारी गराउनु ल। नराम्रा कुरा त्यागौँला र राम्रा कुराको अनुसरण गरौँला। नराम्रो नछुट्याई राम्रो छान्न पनि त सकिन्न। व्यावसायिक रूपमा रूढीको पोको बोक्नेहरू उफ्रिँदै गर्छन्। समयले नयाँ फर्को मारी छाड्छ। हाल उपत्यकामा महामारीका रूपमा रुगाखोकी, टाइफाइड, जन्डिस, झाडापखाला फैलिएको छ। चैते खडेरी आउन अगावै फैलिएको महामारीले ऋतु विपरीत परिवर्तनको सङ्केत गरेको छ। उपत्यकामा थुप्रिएका फोहोरका पहाडले दुर्गन्ध छाड्ने काम यति चाँडो गर्छन् कि रोक्नका लागि मानिसका सामर्थ्यले भ्याउने छैन। फोहोरसँग प्रतिस्पर्धी बनी कुस्ती खेल्न रोबोट चाहिने भएको छ, किनभने रोबोटले फोहोर गर्दैन तर तह लगाइदिन्छ। मान्छे फोहोर गर्छ तर तह लगाउँदैन। निर्जीव रोबोटले सजीव नेपालीलाई प्रेरणा नदिने हो भने नेपालमा अम्लीय वर्षाको सम्भावना निर्विवाद छ। पिउने पानीको पनि घनत्व निकै बढी छ। उमालेर फिल्टर गरेको पानीमा समेत पिँधमा लेदो जम्छ। अहिले प्रलेशका सन्दर्भमा चिन्ता गर्नु पर्दैन। उसले मावलीमा उचित वातावरण पाएको छ। गुलाबका पत्र पत्र जस्ता छन् उसका शारीरिक अङ्गहरू। ऊ हाम्रो भविष्यको आशाको केन्द्र हो। नेपालमा चारैतिर फैलिएको वातावरणीय प्रदूषणले छोरालाई पनि सताउन सक्छ। यसबाट बचाउन तिमीहरू खुब चनाखो हुनुपर्छ। प्रलेशका हजुरबुवा दिन धुमियो कि भाइ भित्रै हच्यौँ गर्छ भन्दै हुनुहुन्थ्यो। हामीले गर्भैमा प्रदूषणले भेटेछ क्यारे भनी हँस्यौली गऱ्यौँ। बच्चालाई रुगाखोकी सामान्य हो, चिन्ता नगर्नु। रुगा लागिरहनलाई अरू रोग त्यति लाग्दैन भन्छन् र खास लागेको पनि छैन। भर्खर 2 वर्ष पुगेको बच्चा 4 वर्षको जस्तो देखिन्छ। कसैले पनि आमाबाबुले स्याहार नस्याहारे जस्तो छ भन्दैन। हजुरआमाको तन मन धन उसैमाथि छ। भिनाजुलाई पनि टाइफाइड भयो। समयमै उपचार भएको हुँदा आराम हुँदैछ। हाम्रा पुर्खा सन्तानले डाँडाकाँडा धाकुन् भन्थे रे। पाल्न कठिन हुन्छ, किन नसोची त्यसो भनेका हुन् भन्ने लाग्थ्यो। हामीले यसको प्रतीकात्मक अर्थ खोज्नतिर लागेनौँ। हामीलाई धेरै सन्तान जन्माए आर्थिक भार बढ्छ भन्ने सोचले जरा गाड्यो। वास्तवमा अर्थ तात्विक दृष्टिले कुरा अर्कै रहेछ। पुर्खाले सन्तानलाई एक दम्पतिका छोराछोरीका रूपमा नलिएर नेपाल माताका सन्तति नेपाली भनेको रहेछ। डाँडाकाँडा धाकुन भनेको चारैतिर सुनाम फैलियोस् भनेको रहेछ। अङ्ग्रेजहरूको इच्छा विपरीत राजनीतिदेखि लिएर पिउने पानीसम्मको दुर्नाम विश्वासमा फैलँदा पुर्खाले कमाएको इज्जत हामीले होसै नगरी गुमाउन लाग्दैछौँ कि भन्ने डर भयो। यो खपेर बस्न सकिने पनि भएन, लेखेर पठाउँ पनि साध्य छैन। लताले पिएचडीका लागि छात्रवृत्ति पाइन् भन्दा म त यहाँ फुरफुर भएकी छु। हाम्रो समाजमा सासू बुहारीको सम्बन्धलाई नकारात्मक दृष्टिले हेर्ने गरिन्छ। नकारात्मक हेराइभित्र आत्मीयता फक्रन सक्दैन। सासू बुहारीको नाता कहिल्यै नटुट्ने नाता हो। एक पुस्ता बुहारीको भूमिका निर्वाह गरेकी महिला अर्को पुस्ताकी सासू हुन्छिन्। आखिर उनी पदी अहम देखाउन किन तम्सिन्छिन्? म सासू भएर छक्क परिरहेछु। म परापूर्वकालदेखि मस्तिष्कमा जरिएर रहेको ऐँजेरू सासू बुहारीको हटाउन चाहन्छु। लाग्छ मेरी बुहारी नेपालकी नमुना बुहारीका रूपमा परिचित हुन् र सकारात्मक भावना बोकी म सासू गिनिज बुकमा नाम चढाउन समर्थ हुँ। सासू बुहारीका सिर्जनात्मक काममा बाबु छोराले साथ दिने कबोल गर्नुपर्छ। अनि मात्र रूढीको ढुँडी फ्याँक्न नसकेका मेरी सम्धिनीहरू पनि नतमस्तक भएर सजग हुनेछन्। नेपाली समाजमा बढ्दै गएको दाइजो प्रथाबाट अलगिएर तमाम सासू बुहारीले रचनात्मक कामतिर ध्यान दिने हो भने कुसंस्कारले छियाउन सक्ने छैन। म तिमीहरूसँग विश्वस्त छु। मेरी बुहारीसँग गर्नुपर्ने वार्तालाप बाँकी नै छ। स्पष्ट धारणासहित लतालाई पनि पत्रात्मक शैलीले पोको पठाउने नै छु। पुर्खाहरूले कायम गरेको गौरवपूर्ण इतिहास अनायास नउल्टिएला भन्न सकिन्न। हुन त इतिहासले प्रस्तुत गरेका सबै घटनाहरू तथ्यपरक छन् पनि म भन्न सक्दिनँ। मलाई के लागेको छ भने पहिले झैँ पछिल्ला पिँढीहरूले ठुलाबडाको मात्र प्रशस्ति गाउन नपरोस् र नेपाली शिल्पकार, मजदुर र किसानहरूले पनि इतिहास लेखियोस्। सच्चा इतिहासकार जन्मिएका छन् छैनन्, जन्मिएलान् नजन्मिएलान् भन्नेतर्फ बल्ल नेपालीहरूको ध्यान केन्द्रित हुन थालेको छ। परिवर्तित समयले यथार्थ बोध गराउला नै। अन्तमा नमुनामूलक दम्पति बन्ने प्रण गर्दै छौ भन्ने अभिलाषा बोकी तिमी जस्ता कर्मवीरलाई अध्ययन पश्चात देशमा विद्यमान विकृति विरुद्ध सङ्घर्ष गर्न निम्त्याउँछु। आमा, 2058 4/15।